राष्ट्रिय स्वाभिमानप्रति उदासीन राजनीति तथा जनताको विश्वास हासिल गर्न नसक्ने शासन पद्धतिले देश र जनताको भलो गर्दैन भन्ने कुरा नेपालीहरूले बुझिसकेका छन्। स्वच्छ र सङ्लो नभइकन जनतालाई प्रेरित गर्ने, चुनौतीहरूलाई पराजित गर्ने तागत राजनीतिले हासिल गर्न सक्दो रहेनछ भन्ने पनि नेपालीहरूलाई खुलस्त भइसकेको छ। यसैले अर्थपूर्ण ढंगमा शासनमा आम जनताको उल्लेखनीय हिस्सेदारी नभइकन गाउँ, नगर, जिल्ला, अञ्चल र क्षेत्रहरूमा प्रभावकारी ढंगमा अधिकारको विकेन्द्रीकरण नगरिकन निर्वाचित स्थानीय निकायहरूलाई विकासका योजनाहरूको तर्जुमामा र कार्यान्वयनमा अधिकतम स्वायत्त प्रदान नगरिकन बहुदलीय प्रजातन्त्रलाई सार्थक बनाउन सकिँदैन भन्ने हाम्रो मान्यता रहेको छ। सक्दैन। यसैगरी वित्तीय अनुशासन कायम गर्ने प्रतिबद्धता पूरा गर्न अझै सशक्त कदमहरू चालिनेछन्। सुकुम्बासी, भूमिहीन किसान र मुक्त कमायाहरूलाई यथाशक्य छिटो जग्गा उपलब्ध गराउन भूमि ब्याङ्कको व्यवस्थालाई प्रभावकारी ढंगमा सञ्चालन गरिनेछ। आर्थिक विकासको गति तीव्र तुल्याउन, रोजगारीको अवसर बढाउन, यातायातको विकास गर्न तथा जलस्रोतको अधिकतम उपयोग गर्दै ऊर्जाको क्षेत्रमा आत्मनिर्भर हुन आन्तरिक र बाह्य लगानी जुटाइनेछ। आम जनताले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्ने विकासको चरण प्रारम्भ गर्नु परेको छ। यसका लागि प्रभावशाली एकीकृत पद्धति अपनाइनेछ। सूचना प्रविधिले सृजना गरेको अवसरलाई मुलुकको आर्थिक विकासमा उपयोग गर्न अनुकूल अवस्था बनेको छ। यसैगरी सेवा क्षेत्रको भूमिका पनि महत्वपूर्ण हुँदै गएको छ। यस परिप्रेक्ष्यमा प्रतिभावान युवाहरूलाई स्वदेशमा नै स्वरोजगारीका अवसरहरू सृजना गर्न विशेष कार्यक्रमहरू ल्याइनेछ। साथै वैदेशिक रोजगारीमा जाने युवा जनशक्तिलाई तालिमद्वारा दक्ष बनाउने, रोजगारीको बजारको आवश्यकता अनुसार श्रमिक शक्ति तयार पार्ने तथा विदेशमा उनीहरूको सिप र श्रमको उचित सम्मान हुने व्यवस्था पनि गरिनेछ।